विगतमा झैं यो वर्ष पनि नेपाली कृषक बाली लगाउने बेलामा मलबिउ अभावको पीडा भोग्न बाध्य छन्। देशभरका किसानहरूले गहुँ छर्न खेत जोतेर ठिक्क पारे पनि गहुँको बिउ नपाएर छटपटीमा परेका छन्। सरकारले नै उपलब्ध गराउने भनेको अनुदानको बिउ कृषक समक्ष आइ नपुग्दा उनीहरू समस्यामा परेका हुन्। सरकारले कृषकहरूका लागि सहुलियतमा गहुँको बिउ उपलब्ध गराउने बताए पनि अहिलेसम्म राष्ट्रिय बिउ बिजन कम्पनी मार्फत बिउ सम्बन्धित जिल्लामा पुगेको छैन।
कार्यक्रममा जति परिमाण तोकिएको थियो त्यो तोकिएको सम्पूर्ण परिमाण हाम्रो गोदाममा आइपुगेन। नआइपुगेको हुनाले हामीले त्यो अनुसारको कोटा अनुसारको बिउ वितरण गर्न सकेनौँ। बिउ आउने क्रममै छ, आउँछ आउँदैन हामीलाई पनि यकिन भएन। पठाउने जुन निजी व्यवसायीबाट खरिद गर्ने हो, हाम्रो केन्द्रीय कार्यालय केन्द्रको मार्फतबाट खरिद गरेको छ, त्यो चाहिँ जुन जुन निजी कम्पनीले हामीलाई दिनुपर्ने हो उनीहरूबाट नै यकिन परिमाण आउन सकिरहेको छैन।
झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर गरी 6वटा जिल्लामा आवश्यक पर्ने 956 टन गहुँको बिउ आवश्यक पर्छ। तर हालसम्म 20% बिउ पनि राष्ट्रिय बिउ बिजन कम्पनीले उपलब्ध गराएको छैन।
आएन भने त अब वितरण गर्न सकिँदैन। जुन जुन जिल्लाको कोटा अनुसारको सिफारिस अनुसारको पत्र आयो त्यो अनुसारको हामीले दियौँ। हामीले अब जस्तै अब दिन पनि छुट्याइदिएका छौँ। आज हिजो र आज सुनसरी जिल्लाको पालो थियो, भोलि मैले सिराहाकोलाई बोलाएको छु, होइन।
बाली लगाउन आतुर भएका कृषकहरू भने लगातार बिउ बिजन कम्पनी धाए पनि बिउ नपाएको गुनासो गर्छन्।
एवं रूपले वास्तवमा भन्नुहुन्छ भने किसानलाई सिजन अनुसारको हरेक चिज मतलब समयमा दिन चाहिँ सरकारले सकिराखेको छैन।
बिउको कुरामा त अब यो सरकारले यतिखेर चासो राख्नुपर्ने, वास्तविक जनता समक्ष पुग्नुपर्ने हो यो बिउ, तर नपुगेको कारण के हो त? सरकारको कमी कमजोरी हो नि त।
सरकारले कृषकहरूलाई सहजताको लागि अनुदानको बिउ उपलब्ध गराएको छ। सरकारले कृषकका लागि अनुदानमा आएको बिउ उपलब्ध गराउन नसक्दा कृषकहरू वर्षेनी मारमा पर्ने गरेका छन्।
के अरे अनुदानको बिउ अलिक सस्तो मूल्यमा पनि पाइन्थ्यो, त्यसको उब्जाउ शक्ति अलिक बढी हुन्छ, उमार शक्ति बढी हुन्छ, अब त्यो पाएको छैन।
नेपाल सरकारले NL 971, विजय, आदित्य, गौतम, भ्रिकुटी जस्ता गहुँको जातमा अनुदान दिएको छ। बाहिर बजारमा प्रति केजी 79 रुपैयाँ पर्ने गहुँको बिउ सरकारले अनुदानमा 41 रुपैयाँ 40 पैसामा दिने गरेको छ। तर यो कागजमा मात्र सीमित रहेकाले किसानले यस्ता उन्नत जातका बिउ कहिले नपाएको गुनासो गरेका छन्। मंसिर लागेसँगै गहुँ छर्ने चटारो सुरु भए पनि सरकारले अनुदानमा उपलब्ध गराएको बिउ नपाउँदा पूर्वी तराईका किसानका खेत अझै पनि बाँझै छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।